संस्कृति र प्रकृतिलाई जोडेर लिएर जाने र जसका माध्यमबाट संस्कृति र प्रकृति दुईटैको सम्मिलनबाट पर्यटनको विकास हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। संस्कृतिभित्रको पनि मूर्त पक्ष र अमूर्त पक्ष, अमूर्त पक्षलाई उहाँले जोड दिनुभयो कि स्टोरी टेलिङलाई यदि हामीले व्यवस्थित गर्न सकेनौँ भने कोही मान्छे लुम्बिनी जान्छ, लुम्बिनीमा जे जति देख्छ, अशोक स्तम्भ देख्ला, मायादेवी मन्दिर देख्ला, अरू हाम्रा सम्पदाहरू देख्ला, तर त्यसलाई हामीले कथा वाचनसँग हामीले जोडेनौँ, स्टोरी टेलिङसँग जोडेनौँ भने त्यो देखिने भौतिक संस्कृति मात्रैले धेरै कुरा बोक्न सक्दैन। भौतिक संस्कृति देखिन्छ, आँखामा देखिन्छ, चर्म चक्षुले हेर्न सकिन्छ, तर हृदयको चक्षुले हेर्नका लागि स्टोरी टेलिङ अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा जोड दिनुभयो। यसलाई हामीले जोडेर लिएर जानुपर्छ। मूर्त संस्कृति, अमूर्त संस्कृति, मूर्त सम्पदा, अमूर्त सम्पदा, यसलाई जोड्ने एउटा माध्यम हो भन्ने कुरा म निकै उहाँको कुरासँग सहमत भएको छु। पर्यावरण मैत्री पर्यटनको विकास, त्यसले चाहिँ हाम्रो नेचरलाई, हाम्रो प्रकृतिलाई जोगाउने, नेचरमाथि प्रकृतिमाथि अतिक्रमणको जुन खतरा छ त्यो खतराबाट जोगिएर पर्यटनको विकास गर्ने कुरा हामीले ध्यान दिनुपर्नेछ। त्यो स्वाभाविक छ उहाँले प्रस्तुत गर्नुभएको विषय। त्यसरी नै अहिले डिजिटल जमानामा यो IT information टेक्नोलोजीले विकासको उत्कर्ष शिखर चुमेको अवस्थामा हामीले डिजिटल माध्यमबाट डिजिटल कल्चरल टुरिज्मलाई प्रवर्धन गर्ने, यसको विकास गर्ने, यसको प्रचार गर्ने, यसको मार्केटिङ गर्ने काम हामीले समात्नुपर्नेछ। चिनिया अनुभव मलाई लाग्छ यो समिटबाट हामीले धेरै ग्रहण गर्नेछौँ, यसबाट लाभान्वित हुनेछौँ र हामीले प्रयोग पनि गर्नेछौँ। मैले छोटकरीमा मात्रै कुरा राख्न चाहन्छु, किनभने उहाँहरू जति पनि वक्ताले बोल्नुभयो निकै व्यावहारिक कुरा बोल्नुभयो, छोटो बोल्नुभयो र यो छोटो कुरा व्यावहारिक कुरा त्यो कार्यान्वयनमुखी हुन्छ। हाम्रो एउटा कमजोरी, कमजोर पक्ष, हामी धेरै बोल्छौँ, धेरै भावनामा हामी बहकिन्छौँ, तर कार्यान्वयनमा कमजोर हुन्छौँ। त्यो हाम्रो एउटा नियति जस्तो भएको छ। त्यसलाई सुधार गर्नुपर्ने बाटोमा हामी जानुपर्नेछ। चिनिया अनुभवले हामीलाई त्यो दिशातिर लिएर जाला भन्ने ठान्छु म। संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीको म नाताले मैले गरेको अर्को अनुभव के हो भने पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अगाडि नसरिकन कुनै विकल्प नै छैन। सरकार अगाडि सरेर स्वास्थ्य क्षेत्रमा विकासका काम अगाडि बढाउन सकिएला, आधारभूत स्वास्थ्यमा, आधारभूत शिक्षामा काम गर्न सकिएला। पर्यटन क्षेत्रमा काम गर्नका लागि निजी क्षेत्र अगाडि सर्नुपर्छ। निजी क्षेत्र अगि अगि, सरकार पछि पछि, अनि मात्रै यो क्षेत्रको विकास सम्भव छ। त्यसकारणले हाम्रो नेपाल हस्तकला महासङ्घ जोसँग थुप्रो संस्थाहरू जोडिनु भएको छ, थुप्रो मानिसहरू जोडिनु भएको छ, यसले जिडिपीमा पनि केही योगदान गरेको छ, यसले राजस्वमा पनि योगदान गरेको छ। यो क्षेत्रको बढोत्तरी आवश्यक छ र हामीले हाम्रो देशको यो संस्कृतिको कुरा गर्दा यी सबै विषयहरू जोडिएर आएका छन्। हस्तकला जोडिएको छ, चित्रकला जोडिएको छ, अरू थुप्रै काष्ठकलाहरू। अघि अरनीको नाम हामीले लियौँ यहाँ। अरनी वास्तवमा नेपाल चीन सम्बन्धका सम्बन्धमा अथवा आज जे विषयमा हामी छलफल गर्दैछौँ त्यो सम्बन्धमा साँच्चै नै हाम्रा लागि एउटा राष्ट्रिय विभूति हो, दुई देशको सम्बन्धका लागि पनि एउटा विभूति हो। ती अरनिकोहरू अहिले पनि छन्, हाम्रा सहरका कुना कुनाभित्र बसेर अहिले पनि काष्ठकलाको काम गर्दैछन्, चित्रकलाको काम गर्दैछन्। उनीहरूको खोजी गर्ने र उनीहरूलाई हामीले प्लेटफर्म दिने काम गर्नुपर्छ। म नेपाल सरकारको प्रतिनिधिको नाताले यतापट्टि नीतिगत सुधारको बाटो के हुन सक्छ, नीतिगत रूपान्तरणको बाटो के हुन सक्छ, कानुनी प्रबन्धको बाटो के हुन सक्छ, त्यसमा सरकार बडो लचकताका साथ उभिने र सरकारले निष्ठापूर्वक काम गर्ने कुराको म आग्रह गर्न चाहन्छु। नेपाल वास्तवमै उहाँले भन्नुभयो जस्तै सानो देश छ, हामी जनसङ्ख्याको दृष्टिकोणले तुलनात्मक रूपमा भूगोलमा पनि हामी सानो छौँ। सानो भूगोल छ तर विविधतापूर्ण प्रकृति छ हामीसँग, भौगोलिक अवस्थिति हामीसँग विविधतापूर्ण छ। 60 मिटर समुद्र सतहदेखि मात्र उचाइ भएको केचन कवलदेखि लिएर 8848 मिटर उचाइ भएको सगरमाथासँग हामीसँग छ। सानो देश छ।
त्यही प्रदेश कोशी प्रदेशभित्र केचन कवल पनि छ, त्यही कोशी प्रदेश सानो प्रदेशभित्र सगरमाथाको उचाइ पनि छ। हामीसँग विविधता छ, हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो विविध सम्पदाले हामी ओतप्रोत छौँ, सम्पन्न छौँ। भूगोल सानो छ, प्राकृतिक विविधता यति सानो भूगोलमा सायदै दुनियाँको कुनै त्यस्तो भूगोलमा, धरतीमा त्यस्तो अर्को कुनै ठाउँ होला। त्यस्तै गरी सांस्कृतिक दृष्टिकोणले विविधतापूर्ण संस्कृति छ हामीसँग। यसपटक भाषा आयोगले भन्यो 131वटा हाम्रा भाषा पुगे अब नेपालमा। योभन्दा पनि बढ्ने क्रममा छन्, अझै हामी अन्वेषणको क्रममा छौँ। हामी भाषाहरूलाई अझ सेपरेट गर्ने, यो भाषा यो भाषाभन्दा अलग हो र भिन्न हो भन्ने देखाउने क्रममा छौँ, रोकिएको छैन। जाति, वेशभूषा, संस्कृति, चाडपर्व, सानो भूगोल र विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ, सम्पन्न छौँ। त्यसैले यो विविधतापूर्ण प्रकृति, विविधतापूर्ण संस्कृति, यसलाई हामीले चलायमान बनाउनु पर्नेछ। नेपालभित्र पनि मेचीको मान्छे महाकाली पुगोस्, मालिकार्जुन बडी मालिकादेखि मान्छे पाथिबारा पुगोस्, पाथिबारादेखि मान्छे चन्दनाथ पुगोस्, हामीले चलायमान बनाउनु पर्नेछ। सिमरौनगढदेखि मान्छे मुक्तिनाथ पुगोस्, चलायमान गराउनु पर्नेछ। चीन हाम्रो मित्र देश, नजिकै भएको देश, जहाँ 1.5 अरब जनसङ्ख्या पुग्दैछ, त्यो देशका मानिसहरूको ध्यान हाम्रातिर आकृष्ट गर्नुपर्नेछ। त्यस्तै हाराहारीमा जनसङ्ख्या पुगेको देश भारतका मान्छेको ध्यान आकर्षण गर्नुपर्नेछ। सारा संसारभरिका मानिसको ध्यान आकर्षण गर्नुपर्नेछ। एकपटक नआएको मानिस कम्तीमा एकपटक नेपालमा आओस्, एकपटक आएको मानिस दोहोऱ्याएर पटक पटक नेपाल आओस्, त्यो वातावरण बनाउनु पर्नेछ। यो समिटले र 10 वर्षको जुन योजना बनाउँदै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ, त्यो वातावरण बनोस्, बन्नेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसका लागि उहाँले भने जस्तै चाहिने भनेको पर्यटकका लागि सेवा सुविधा हो, पर्यटकका लागि सहजता हो। त्यसका लागि भाषाका सन्दर्भमा हामीले सहजता कसरी प्राप्त गर्न सक्छौँ, क्रय विक्रय उसले चाहिँ खर्च गर्ने सन्दर्भमा सहजता कसरी हामीले व्यवस्था गर्न सक्छौँ, अध्यागमन, भिसा लगायत अनेक ठाउँमा उहाँले नै भन्नुभयो अघि एयरपोर्टमा 7 मिनटभित्र मैले निस्किन पाउनु पर्थ्यो, त्यो वातावरण हामी कसरी बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। तर समग्रमा नेपालभित्र स्थल मार्गबाट छिरेको मान्छे होस् अथवा हवाई मार्गबाट छिरेको मान्छे होस्, त्यसलाई सहजता कसरी प्रदान गर्ने भन्ने विषयमा हामी सम्पूर्ण रूपमा केन्द्रित हुनेछौँ।